आज मात्रै संसद भवनको जुन भिडियोहरू हेर्नु भयो यहाँ, राजन राईज्यूले जसरी तपाईँले कान सुन्नु हुँदैन भन्ने टाइपको जुन उहाँले बोल्नु भएको थियो, त्यसपछि डिपी अर्यालज्यू एकदमै आक्रामक तरिकाले अगाडि बढ्नु भएको थियो।
हजुर हजुर हजुर।
यहाँले यो विषयलाई कसरी निहाल्नु भएको छ?
सबैभन्दा पहिला संसदीय मर्यादाभित्र जुन खालको चाहिँ नि प्रतिपक्षको भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्नेमा एउटा सिधै उपस्थिति भएर सभामुखज्यू तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर सोध्नुभयो, फेरि त्यो दोहोऱ्याएर सोध्नुभयो नि, त्यहाँ चाहिँ कतै अलिकति बढी आक्रामक तरिकाले प्रतिपक्षले चाहिँ प्रश्न उठायो र त्यसलाई चाहिँ सभामुखले तपाईँलाई योभन्दा अगाडि बढ्ने अधिकार छैन र चाहिँ तपाईँ मर्यादा उल्लङ्घन नगर्नुहोस् भनेर जुन शब्द दिनुभएको छ, पक्कै पनि कुनै प्रसङ्गलाई जोडेर सभामुखले टाइम दिइसकेपछि तपाईँलाई यो यो कुराको विषय भनेर कोड गरेर बोलिएको भए कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नेको पनि उत्तर आउँथ्यो होला र चाहिँ त्यहाँ प्रक्रियागत हुन्थ्यो होला।
तर प्रश्न उहाँले पुरा गर्न दिनु भएन भन्ने उहाँले केही समयपछि फेरि बोल्नु भएको थियो नि, प्रश्न त सुन्नु पर्थ्यो नि सभामुखज्यू भनेर उहाँले बोल्नु भएको थियो फेरि।
अब त्यसलाई चाहिँ के भन्न सकिन्छ भने नि, तपाईँ र म ठ्याक्क भेट भयो, भेट हुने बित्तिकै चाहिँ तपाईँ कुन इन्टेन्सनले आउनुभएको थियो, म कुन इन्टेन्सनले बसिरहेको थिएँ भने जस्तो कुरा आउँछ कि त्यहाँनिर। कारण के हो त भन्दा एकैचोटि ल प्रतिपक्षलाई बोल्नको लागि समय दियो भन्दाखेरि माग गरेको समय दियो, समय पाउने बित्तिकै त कान सुन्छस् कि सुन्दैनस् के भनिएको थियो? कान सुनेर समय दिएको नि त, त्यसलाई त तर्क दुईटा तरिकाले हेर्न सकिन्छ। पक्कै पनि कान सुनेकै कारणले समय दिएको थियो कि सभामुखले, भनेपछि त सभामुखले कान सुन्छस् कि सुन्दैनस् भनेर सभामुखलाई सोध्नु हुँदैन थियो, सोध्नै हुँदैन भन्ने होइन। फेरि एकछिन हो होइन, कान नसुनेको भए त समय नै दिँदैन थियो कि सभामुखले।
भनेपछि त्यो बोल्न चाहिँ नमिल्ने थियो।
जब कान सुनेकै कारणले सभामुखले समय दिनुभयो, त्यो समय दिइसकेपछि तपाईँलाई यो यो अवस्थामा यो यो कुरामा चाहिँ यसरी सोधिन्छ कि सभामुखले कान राम्ररी सुन्नु हुँदो रहेनछ भनेको भए के हुन्थ्यो भने त्यहाँ कि हाँसी मजामा उठ्थ्यो कि त्यसलाई चाहिँ समय सान्दर्भिक भनिन्थ्यो, सामान्यमा सकिन्थ्यो। यहाँ त कुरो के भयो भने सभामुखसँग समय कसले माग्यो, उसलाई समय पनि कसले दियो भन्दा सभामुखले दिए। कानै नसुने भए त समय दिने कुरै हुँदैन थियो नि। त्यस कारणले त्यसलाई चाहिँ अलिकति के बुझ्न सकिन्छ भने कतै अलिकति ठाडो भाषा भयो कि त्यो चाहिँ एउटा संसदीय मर्यादाभित्र त्यो पर्दैन कि भन्ने मलाई लाग्छ।
अनि फेरि एकछिनपछि यो पनि भन्नुभएको थियो उहाँले, के भन्नुभयो, यो 5 वर्षसम्म तपाईँले यो चलाउँदैन भन्ने टाइपको, सभामुखमा तपाईँले चलाउँदैन भन्ने टाइपको पनि बोल्नु भएको थियो फेरि त्यहाँ
अनि यो चाहिँ एउटा कुरो के हो भने उहाँहरूले तपाईँ कान सुन्नुहुन्न, तपाईँ आँखा देख्नुहुन्न, तपाईँ खुट्टा चल्दैन, तपाईँहरूले चाहिँ यहाँ हाम्रो अनुकूलमा बोलिदिनु भएन, हाम्रो अनुकूलमा चाहिँ चल्न दिनु भएन, त्यस कारणले तपाईँ 5 वर्ष चल्न पाउनुहुन्न अथवा पाउनुहुन्न, चलाउन सक्दैन भन्ने तर्क चाहिँ यो जिम्मेवार होइन, यो गैर जिम्मेवार हो।
चलाउन सक्दैन भन्ने
म चाहिँ 5 वर्ष टिक्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ महत्त्व हुन्छ अहिले आफूले आफैलाई हो।
भनेको आफू चाहिँ
कुरो के हो भने हामी अहिले सरकारलाई असफल बनाउनु भने उहाँ कहाँ टिक्नुहुन्छ? दुई तिहाईको सरकार त असफल भयो भने प्रतिपक्ष भनौँ या त प्रतिपक्ष बेन्चमा भएका विपक्षहरू 5 वर्ष कसरी टिक्छन्?
गाह्रो छ।
समस्या त उहाँहरूलाई छ। उहाँहरूले कति सजिलो बुझ्नु भएको छ भने बालेन सरकारलाई असफल बनाऊ, यो रासपा सांसदहरू र प्रतिनिधिहरूलाई यो पार्टीलाई चाहिँ नि असफल बनाउन खेल खेलौँ, त्यसपछि हामी सफल। कहाँबाट सफल हुनुहुन्छ? उहाँहरूको त सबै झिटीगुन्टा बटुले पनि बहुमत पुग्दैन, बहुमत नपुगेपछि जाने कहाँ, जाने कहाँ, जाने बाटो त छैन उहाँहरूको। उहाँहरू 5 वर्ष टिक्नको लागि के गर्नुपर्छ भनेर भूमिका खेल्नुपर्छ। मैले बुझेको कुरा उहाँहरूलाई चाहिँ अहिले सजिलो के भइरहेछ भने ए कसैले उचालिदियो हामी उचालिदिनुपर्छ भन्ने बुझिरहनु भएको छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। होइन, प्रतिपक्षको पक्कै हो, प्रतिपक्षले खबरदार, हामीले पनि खबरदार गर्नुपर्छ। बालेन सरकार, बालेन सरकारका सांसद, बालेन सरकारका चाहिँ पार्टीका चाहिँ पदाधिकारीहरू काहीँ अलिकति तितर बितर भए, भड्के, काहीँ गलत गरे, काहीँ गलत बोले भने खबरदार, तिमीहरूलाई त्यो छुट छैन भन्नुपर्छ। त्यो हाम्रो पनि जिम्मेवारी हो। तपाईँहरूले मिडियाबाट समाचार यति पठाउनु पर्ने छ, जनताको माग सम्बोधन गर्दै पठाउनु छ। तपाईँहरूको मिडियाबाट गएको समाचारलाई उहाँहरूले अक्षरश पालना गर्दै देश र जनतालाई सुशासन दिनु छ।
त्यस कारणले जिम्मेवारी भूमिका थुप्रै छ, पर्याप्त भूमिका निर्वाह गर्नुपर्छ, यसमा महत्त्वपूर्ण भूमिका त्यही अनुसारको हुन्छ। त्यस कारणले अहिले सत्ता पक्षलाई र प्रतिपक्षलाई दुईटैलाई सत्ताको चाहिँ जिम्मेवारी उति नै भूमिका छ। हजुर
आज मात्रै हर्क साम्पाङले जसरी संसद भवनबाट बोल्नु भएको थियो, सारा नेपालीको मन छुयो।
हजुर हजुर
दृष्टिविहीनहरूको विशेष गरी समस्या अहिले उहाँहरूलाई एकदमै गाह्रो भएको भनेर जसरी माइतीघर मण्डलामा उहाँले आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूको विषय उठाइदिनु भयो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर, यो पक्कै पनि माइतीघर मण्डलामा हो या त पशुपतिमा आउँदै गरेका दृष्टिविहीनहरूको समस्या हो। हरेक चोकमा दृष्टिविहीनको एउटा स्पिकर बजिरहेको हुन्छ, एकजनाले त्यहाँ बसेर गीत गाइरहनु भएको हुन्छ कि पुरानै गीतलाई कपी या त आफू त्यसैमा अर्को गीत गाएर बसिरहनु भएको हुन्छ। त्यहाँ आँखा नदेख्ने एकजना भेटियो भने आँखा देख्ने तिनजना भेटिन्छ। त्यो उठेको पैसा त्यो तिनजनाले खाने हो, आँखा देख्ने र नदेख्नेमा जोडिन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि ती दृष्टिविहीन पीडित नागरिकलाई न्याय दिनको लागि सरकारले भूमिका खेल्नुपर्छ र एकचोटि त सबैलाई घाँसबासको व्यवस्था हामी मिलाउँछौँ, माग्न बस्न पाउँदैनौ तिमीहरू बाटामा नबस भन्ने खालको अभियान त चलेकै हो। त्यसलाई कार्यान्वयन गर्ने र व्यवस्थित गर्नलाई
तर यस्तो हुन्छ नि त, हर्क साम्पाङले यो पनि उठाइदिनु भएको छ साथसाथै, यदि सरकारी कोटामा कुनै पनि जस्तो उहाँहरूलाई पनि फोन उठाउने काम अथवा बसेर गर्ने कामहरू दियो भने उहाँहरूले पनि आफ्नो पेट पाल्नुहुनेछ, किनकि उहाँहरूको पनि पेट छ, खानु त पर्ला नि होइन, आँखा मात्रै नभए आँखाले मात्रै नदेखेको हो नि त, उहाँहरूलाई पनि भोक लाग्छ, उहाँहरू पनि सन्तान छन्, पाल्नुपर्छ, गाह्रो छ नि अवस्था।
हजुर पक्कै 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 हजुर हजुर एकदमै। होइन, तपाईँले उठाउनु भएका कुरा यहाँ यस्तो आउँदाखेरि त एकपछि अर्को, अर्को पछि अर्को समस्याहरू आइरहेका छन्, पाइरहेको छ, देखिरहेको छ।
विषय त एकदम एकदमै मन छुने विषय रह्यो।
यस्ता समस्या समाधान गर्नको लागि हदैसम्मको सरकारले नागरिकलाई न्याय दिने कुरामा सबै कुरामा लाग्नु छ। हेर्नुहोस्, केही दिन अगाडि यो दुई तिनजना चाहिँ बोल्न नसक्नेहरूसँग म जोडिन पुगेको थिएँ। उनीहरूले भन्दै थिए, पहिला त हामीलाई इन्डियन एयरलाइन्सले काम दिन्थ्यो, अहिले हामी कामविहीन भएका छौँ, कम्तीमा राज्यले केही गरिदिए हुन्थ्यो भन्ने एउटा त्यहाँ एउटा पीडित छन्। अर्को यतापट्टि अहिले तत्कालीन अवस्थामा जो दृष्टिविहीनको कुरा आयो, यसै गरी सबैले न्याय पाउनुपर्छ, सबैलाई न्याय दिनुपर्छ र न्यायका लागि हदैसम्मको सक्रियता र लचकता देखाउनुपर्छ र सरकारले घाँस बाँस कपास संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गर्नको लागि एकपछि अर्को गर्दै समस्या समाधान गर्नुपर्छ। यो अलि महत्त्वपूर्ण विषयलाई चाहिँ पहिलो प्राथमिकतामा दिँदै देशलाई सुशासनतिर लाने कुरामा अग्रणी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभएको छ, सबैलाई नसकिएला, यो एक महिनामा कमसेकम 10जनालाई गरियो भने कमसेकम 10जना मान्छे घटे, उहाँले पेट पाल्न सक्नु, अर्को महिना 10जना होला, अर्को महिना 10जना होला, यसरी कोटा कोटा हिसाबले गऱ्यो भने पनि सकिन्छ है भन्ने टाइपको उहाँको आशय थियो।
हजुर हजुर हजुर,
भनेको उहाँले बोल्नु नै भएको छ यसरी नै।
होइन, पक्कै पनि उहाँले उठाउनु भएको कुरालाई सरकारले गर्ने एउटा जिम्मेवार पर्सनको भूमिका निर्वाह गर्दै हरेक ठाउँ त्यस्ता छन् जुन ठाउँमा दृष्टिविहीनले पनि काम गर्न सक्ने अवस्था र व्यवस्था छ भने त्यहाँ कार्यान्वयन गराउनु राज्यको जिम्मेवारी हो र कर्तव्य पनि हो। अर्को, कामै भएन भने पनि उनीहरूलाई बाँच्नको लागि बाँच्ने आधार दिनुपर्छ, त्यसमा सरकारले भूमिका खेल्नुपर्छ पक्कै पनि हो।
दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि युवा विश्लेषक हुनुहुन्छ माधव पराजुली। माधव सर, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
आज मात्रै संसद भवनको जुन भिडियोहरू हेर्नुभयो होला, यहाँ राजन राईज्यूले जसरी तपाईँले कान सुन्नु हुँदैन भन्ने टाइपको जुन उहाँले बोल्नु भएको थियो, त्यसपछि डिपी अर्यालज्यू एकदमै आक्रामक तरिकाले अगाडि बढ्नु भएको थियो।
हजुर हजुर हजुर,
यहाँले यो विषयलाई कसरी निहाल्नु भएको छ?
सबैभन्दा पहिला संसदीय मर्यादाभित्र जुन खालको चाहिँ नि प्रतिपक्षको भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्नेमा एउटा सिधै उपस्थिति भएर सभामुखज्यू तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर सोध्नुभयो, फेरि त्यो दोहोऱ्याएर सोध्नुभयो नि, त्यहाँ चाहिँ कतै अलिकति बढी आक्रामक तरिकाले प्रतिपक्षले चाहिँ प्रश्न उठायो र त्यसलाई चाहिँ सभामुखले तपाईँलाई योभन्दा अगाडि बढ्ने अधिकार छैन र चाहिँ तपाईँ मर्यादा उल्लङ्घन नगर्नुहोस् भनेर जुन शब्द दिनुभएको छ, पक्कै।
पक्कै पनि कुनै प्रसङ्गलाई जोडेर सभामुखले टाइम दिइसकेपछि तपाईलाई यो यो कुराको विषय भनेर कोड गरेर बोलिएको भए कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नेको पनि उत्तर आउँथ्यो होला र चाहिँ त्यहाँ प्रक्रियागत हुन्थ्यो होला।
तर प्रश्न उहाँले पुरा गर्न दिनु भएन भन्ने उहाँले केही समयपछि फेरि बोल्नु भएको थियो नि, प्रश्न त सुन्नु पर्थ्यो नि सभामुखज्यू भनेर उहाँले बोल्नु भएको थियो फेरि।
अब त्यसलाई चाहिँ के भन्न सकिन्छ भने नि, तपाईँ र म ठ्याक्क भेट भयो, भेट हुने बित्तिकै चाहिँ तपाईँ कुन इन्टेन्सनले आउनुभएको थियो, म कुन इन्टेन्सनले बसिरहेको थिएँ भने जस्तो कुरा आउँछ कि त्यहाँनिर। कारण के हो त भन्दा एकैचोटि ल प्रतिपक्षलाई बोल्नको लागि समय दियो भन्दाखेरि माग गरेको समय दियो, समय पाउने बित्तिकै त कान सुन्छस् कि सुन्दैनस् के भनिएको थियो? कान सुनेर समय दिएको नि त। त्यसलाई त तर्क दुईटा तरिकाले हेर्न सकिन्छ। पक्कै पनि कान सुनेकै कारणले समय दिएको थियो कि सभामुखले भनेपछि त सभामुखले कान सुन्छस् कि सुन्दैनस् भनेर सभामुखलाई सोध्नु हुँदैन थियो, सोध्नै हुँदैन भन्ने होइन।
भनेको त्यो बोल्न चाहिँ नमिल्ने थियो
फेरि एकछिन हो होइन, कान नसुनेको भए त समय नै दिँदैन थियो कि सभामुखले। जब कान सुनेकै कारणले सभामुखले समय दिनुभयो, त्यो समय दिइसकेपछि तपाईँलाई यो यो अवस्थामा यो यो कुरामा चाहिँ यसरी सोधिन्छ कि सभामुखले कान राम्ररी सुन्नु हुँदो रहेनछ भनेको भए के हुन्थ्यो भने त्यहाँ कि हाँसी मजामा उठ्थ्यो कि त्यसलाई चाहिँ समय सान्दर्भिक भनिन्थ्यो, सामान्यमा सकिन्थ्यो। यहाँ त कुरो के भयो भने सभामुखसँग समय कसले माग्यो, उसलाई समय पनि कसले दियो भन्दा सभामुखले दिए। कानै नसुने भए त समय दिने कुरै हुँदैन थियो नि। त्यस कारणले त्यसलाई चाहिँ अलिकति के बुझ्न सकिन्छ भने कतै अलिकति ठाडो भाषा भयो कि त्यो चाहिँ एउटा संसदीय मर्यादाभित्र त्यो पर्दैन कि भन्ने मलाई लाग्छ।
भनेको त्यो ठाडो भयो त्यसमा।
किनकि यस्तो बस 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 एकदमै संसदीय मर्यादाभित्र त जेसुकै भए नि हामीले जनताको प्रतिनिधित्व तपाईँहरूले गर्नुपर्छ भनेर जनताले जिताएर पठाएका प्रतिनिधि हुन्, त्यो कुरो राख्न पाउने अधिकार पनि छ, तर त्यसलाई मर्यादित त हुनु पर्यो नि। एउटा भनाइ छ नि हाम्रो परम्परा र चलन चल्तीमा भन्ने भाषा, छिमेकी आमा हुन् या त गाउँकी आमा हुन् या त तल्लारे पल्लारे ऊ पारी टोलको आमा हुन्, एउटा अलि पाको आमा देखेपछि आमा भन्ने चलन छ कि आमा कहिले पनि रिसाउँदिनन्। अँ बाबु टाढै पुगेर आएको भनेर सोद्धाखेरि अँ बाबु पल्लो गाउँ गएको अथवा पल्लो गाउँ जान लाग्यो भन्नुहुन्छ, कति मिठो छ नि होइन। तर तिनै आमालाई तपाईँ मेरो बाबुको स्वास्नी त भन्न सक्नुहुन्न कसैले पनि। शब्द त के भने आमा भन्नु र बाबुको स्वास्नी भन्नु धेरै फरक छैन भनेर बुझिन्छ कि। त्यस्तै त्यहाँ प्रसङ्गमा लगेर जोडेर चाहिँ उहाँले तपाईँ कान सुन्नुहुन्न कि क्या हो, यो जनताको माग यस्तो छ भनिदिएको भए पनि हुन्थ्यो होला। तर जसलाई समय माग गर्दा दिन सक्ने सभामुखलाई त कान सुन्दैनस् भन्न चाहिँ पाइँदैन थियो, त्यहाँ चाहिँ सभ्य चाहिँ भइएन।
अनि एकछिनपछि फेरि उहाँले पहिला प्रश्न चाहिँ सुनिदिएको भए हुन्थ्यो भन्ने उहाँले दुखेसो पनि बोलिराख्नु भयो।
त्यही नै थियो पहिलो हतियारै हानिसकेपछि त वास्तवमा मैले चोटै लाग्छ भनेर हाने होइन, लागिहाल्यो सरी भनेर के अर्थ, हानिसकेपछि त हानियो नि
भनेको पहिलाको प्रश्न गर्ने शैलीमा चाहिँ सभामुख चाहिँ त्यहीँनिर भड्किसक्नु भएको थियो, यानि हामीले पहिला गर्थ्यौँ रिसाइसक्नु भएको
होइन। बस हजुर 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 त्यो भएको कारणले, किनकि त्यो प्रश्नै त्यस्तो खालको भयो। एकचोटि सिधै भनेपछि दोस्रो उत्तर अर्को उत्तर प्रश्न गरिएको थियो भने पनि रिसाउनु न थियो होला। एकचोटि कान सुन्नुहुन्छ कि सुन्नुहुन्न, फेरि कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्नु चाहिँ के हो भने त्यो अलिकति मर्यादित भएन भन्ने मलाई लाग्छ।
थियो। अनि फेरि एकछिनपछि यो पनि भन्नुभएको थियो उहाँले, के भन्नुभयो, यो 5 वर्षसम्म तपाईँले यो चलाउँदैन भन्ने टाइपको, सभामुखमा तपाईँले चलाउँदैन भन्ने टाइपको पनि बोल्नु भएको थियो फेरि त्यहाँ
अनि यो चाहिँ एउटा कुरो के हो भने उहाँहरूले तपाईँ कान सुन्नुहुन्न, तपाईँ आँखा देख्नुहुन्न, तपाईँ खुट्टा चल्दैन, तपाईँहरूले चाहिँ यहाँ हाम्रो अनुकूलमा बोलिदिनु भएन, हाम्रो अनुकूलमा चाहिँ चल्न दिनु भएन, त्यस कारणले तपाईँ 5 वर्ष चल्न पाउनुहुन्न अथवा पाउनुहुन्न, चलाउन सक्दैन भन्ने तर्क चाहिँ यो जिम्मेवार होइन, यो गैर जिम्मेवार हो।
चलाउन सक्दैन भन्ने
म चाहिँ 5 वर्ष टिक्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ महत्त्व हुन्छ अहिले आफूले आफैलाई हो।
ए भनेको आफू चाहिँ ओ
कुरो के हो भने हामी अहिले सरकारलाई असफल बनाउनु भने उहाँ कहाँ टिक्नुहुन्छ? दुई तिहाईको सरकार त असफल भयो भने प्रतिपक्ष भनौँ या त प्रतिपक्ष बेन्चमा भएका विपक्षहरू 5 वर्ष कसरी टिक्छ?
गाह्रो छ।
समस्या त उहाँहरूलाई छ। उहाँहरूले कति सजिलो बुझ्नु भएको छ भने बालेन सरकारलाई असफल बनाऊ, यो रासपा सांसदहरू र प्रतिनिधिहरूलाई यो पार्टीलाई चाहिँ नि असफल बनाउन खेल खेलौँ, त्यसपछि हामी सफल। कहाँबाट सफल हुनुहुन्छ? उहाँहरूको त सबै झिटीगुन्टा बटुले पनि बहुमत पुग्दैन। बहुमत नपुगेपछि जाने कहाँ, जाने कहाँ? जाने बाटो त छैन उहाँहरूको। उहाँहरू 5 वर्ष टिक्नको लागि के गर्नुपर्छ भनेर भूमिका खेल्नुपर्छ। मैले बुझेको कुरा उहाँहरूलाई चाहिँ अहिले सजिलो के भइरहेछ भने ए कसैले उचालिदियो हामी उचालिदिनुपर्छ भन्ने बुझिरहनु भएको छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। होइन, प्रतिपक्षको पक्कै हो, प्रतिपक्षले खबरदार, हामीले पनि खबरदार गर्नुपर्छ। बालेन सरकार, बालेन सरकारका सांसद, बालेन सरकारका चाहिँ पार्टीका चाहिँ पदाधिकारीहरू काहीँ अलिकति तितर बितर भए, भड्किए, काहीँ गलत गरे, काहीँ गलत बोले भने खबरदार, तिमीहरूलाई त्यो छुट छैन भन्नुपर्छ। त्यो हाम्रो पनि जिम्मेवारी हो। तपाईँहरूले मिडियाबाट समाचार यति पठाउनु पर्ने छ, जनताको माग सम्बोधन गर्दै पठाउनु छ। तपाईँहरूको मिडियाबाट गएको समाचारलाई उहाँहरूले अक्षरश पालना गर्दै देश र जनतालाई सुशासन दिनु छ। त्यस कारणले जिम्मेवारी भूमिका थुप्रै छ, पर्याप्त भूमिका निर्वाह गर्नुपर्छ। यसमा महत्त्वपूर्ण भूमिका त्यही अनुसारको हुन्छ। त्यस कारणले अहिले सत्ता पक्षलाई र प्रतिपक्षलाई दुईटैलाई सत्ताको चाहिँ जिम्मेवारी उति नै भूमिका छ।
अब लगत्तै जस्तो उहाँले राजेन्द्र राईले बोलिसक्ने बित्तिकै आफ्नो असन्तुष्टि प्रकट गर्नुभएको थियो माननीय ज्वाला सङ्ग्रौलाजीले।
हजुर हजुर
तपाईँले पनि सुन्नुभयो होला, यो बोल्न पाइँदैन होइन, कसैले तपाईँले आँखा देख्नुहुन्छ कि देख्नु हुँदैन भन्न पाइँदैन संसदभित्र भन्ने टाइपको उहाँको अभिव्यक्ति पनि हामीले सुन्यौँ।
हजुर। यसलाई चाहिँ मलाई के लाग्छ भने जुन सत्तापक्ष बेन्चका सांसदहरू या त कोही पनि प्रतिपक्ष सत्तापक्ष जो भए पनि अहिलेको मर्यादित सांसदको संसदीय मर्यादाभित्र रहनुपर्ने, सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मैले के बोल्दाखेरि म कम्तीमा पनि छ नि जिम्मेवार हुन्छु भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। साँच्चै नै आँखा देख्छस् कि देख्दैनस्, कान सुन्छस् कि सुन्दैनस् र मेरो कुरो मान्छस् कि मान्दैनस् भनेर कसैलाई बाध्यकारी बनाउने अवस्था छ जस्तो मलाई लाग्दैन। यो यसको आधार प्रमाण र चाहिँ नि अवस्था के छ भने सायद बालेन शाहले संसदमा पटक पटक बोल्नुहुन्थ्यो होला, जो बाध्यकारी अवस्था बनाइयो त्यस कारणले आउँदै आइदिनु भएन, सकियो नि त। अब कसैलाई बाध्य बनाउने अधिकार छ र? त्यो त कुनै मेरो कारणले चल्यो भनेर चाहिँ नि एउटा मैले के हेर्दै थिएँ थाहा छ, त्यो बालेन सरकारले गर्दै गरेको काम सुकुम्बासीलाई लाल पूर्जा दिएको कुरा र सहकारी पीडितलाई जुन पैसा फिर्ता गराएको कुरा चाहिँ हाम्रो दबाबले पाएको भनेर चाहिँ लेखिएको पाएको थियो कि मैले
अरू कुनै पार्टीको।
हाम्रा कारणले पाएको त्यो हुन्छ। त्यस्ता हावा कुरा गर्दा जनताले पत्याउँछन्। त्यस कारणले कतिपय मर्यादित भएर प्रस्तुत हुनुपर्छ। म जिम्मेवार बन्न सकिनँ भने मैले अरूलाई जिम्मेवार बनाउन पनि सक्दिनँ। मैले आफूले कानुन उल्लङ्घन गरेँ भने मैले अरूलाई कानुन उल्लङ्घन गर्न पाउँदैनौ भन्न पनि सक्दिनँ। पहिला त आफू नै सिस्टममा बस्नुपर्छ। आफ्नो सिस्टम त्यागियो, त्यस कारणले आफू पनि त्यागिन्छ।
अब अलिकति म यता आएँ।
हजुर
आज मात्रै हर्क साम्पाङले जसरी संसद भवनबाट बोल्नु भएको थियो, सारा नेपालीको मन छुयो।
हजुर हजुर
दृष्टिविहीनहरूको विशेष गरी समस्या अहिले उहाँहरूलाई एकदमै गाह्रो भएको भनेर जसरी माइतीघर मण्डलामा उहाँले आन्दोलन गरिराख्नु भएको छ, उहाँहरूको विषय उठाइदिनु भयो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हजुर। यो पक्कै पनि माइतीघर मण्डलामा हो या त पशुपतिमा आउँदै गरेका दृष्टिविहीनहरूको समस्या हो। हरेक चोकमा दृष्टिविहीनको एउटा स्पिकर बजिरहेको हुन्छ, एकजनाले त्यहाँ बसेर गीत गाइरहनु भएको हुन्छ कि पुरानै गीतलाई कपी या त आफू त्यसैमा अर्को गीत गाएर बसिरहनु भएको हुन्छ। त्यहाँ आँखा नदेख्ने एकजना भेटियो भने आँखा देख्ने तिनजना भेटिन्छ। त्यो उठेको पैसा त्यो तिनजनाले खाने हो, आँखा देख्ने र नदेख्नेमा जोडिन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि ती दृष्टिविहीन पीडित नागरिकलाई न्याय दिनको लागि सरकारले भूमिका खेल्नुपर्छ र एकचोटि त सबैलाई घाँसबासको व्यवस्था हामी मिलाउँछौँ, माग्न बस्न पाउँदैनौ तिमीहरू बाटामा नबस भन्ने खालको अभियान त चलेकै हो।
त्यसलाई कार्यान्वयन गर्ने र व्यवस्थित गर्नलाई।
तर यस्तो हुन्छ नि त, हर्क साम्पाङजीले यो पनि उठाइदिनु भएको छ साथसाथै, यदि सरकारी कोटामा कुनै पनि जस्तो उहाँहरूलाई पनि फोन उठाउने काम अथवा बसेर गर्ने कामहरू दियो भने उहाँहरूले पनि आफ्नो पेट पाल्नुहुनेछ, किनकि उहाँहरूको पनि पेट छ, खानु त पर्ला नि होइन, आँखा मात्रै नभए आँखाले मात्रै नदेखेको हो नि त, उहाँहरूलाई पनि भोक लाग्छ, उहाँहरू पनि सन्तान छन्, पाल्नुपर्छ, गाह्रो छ नि अवस्था।
हजुर, पक्कै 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 पक्कै, हजुर हजुर, एकदमै। होइन, तपाईँले उठाउनु भएका कुरा यहाँ यस्तो आउँदाखेरि त एकपछि अर्को, अर्को पछि अर्को समस्याहरू आइरहेका छन्, पाइरहेको छ, देखिरहेको छ।
यो विषय त एकदम एकदमै महत्त्वपूर्ण विषय रह्यो।
यस्ता समस्या समाधान गर्नको लागि हदैसम्मको सरकारले नागरिकलाई न्याय दिने कुरामा सबै कुरामा लाग्नु छ। हेर्नुहोस्, केही दिन अगाडि यो दुई तिनजना चाहिँ बोल्न नसक्नेहरूसँग म जोडिन पुगेको थिएँ। उनीहरूले भन्दै थिए, पहिला त हामीलाई इन्डियन एयरलाइन्सले काम दिन्थ्यो, अहिले हामी कामविहीन भएका छौँ, कम्तीमा राज्यले केही गरिदिए हुन्थ्यो भन्ने एउटा त्यहाँ एउटा पीडित छन्। अर्को यतापट्टि अहिले तत्कालीन अवस्थामा जो दृष्टिविहीनको कुरा आयो, यसै गरी सबैले न्याय पाउनुपर्छ, सबैलाई न्याय दिनुपर्छ र न्यायका लागि हदैसम्मको सक्रियता र लचकता देखाउनुपर्छ र सरकारले घाँस बाँस कपास संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गर्नको लागि एकपछि अर्को गर्दै समस्या समाधान गर्नुपर्छ। यो अलि महत्त्वपूर्ण विषयलाई चाहिँ पहिलो प्राथमिकतामा दिँदै देशलाई सुशासनतिर लाने कुरामा अग्रणी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभएको छ, सबैलाई नसकिएला, यो एक महिनामा कमसेकम 10 जनालाई गरियो भने कमसेकम 10 जना मान्छे घटे, उहाँले पेट पाल्न सक्नु, अर्को महिना 10 जना होला, अर्को महिना 10 जना होला, यसरी कोटा कोटा हिसाबले गऱ्यो भने पनि सकिन्छ है भन्ने टाइपको उहाँको आशय थियो।
हजुर हजुर हजुर,
भनेको उहाँले बोल्नु नै भएको छ यसरी नै।
होइन होइन, पक्कै पनि उहाँले उठाउनु भएको कुरालाई सरकारले गर्ने एउटा जिम्मेवार पर्सनको भूमिका निर्वाह गर्दै हरेक ठाउँ त्यस्ता छन् जुन ठाउँमा दृष्टिविहीनले पनि काम गर्न सक्ने अवस्था र व्यवस्था छ भने त्यहाँ कार्यान्वयन गराउनु राज्यको जिम्मेवारी हो र कर्तव्य पनि हो। अर्को कामै भएन भने पनि उनीहरूलाई बाँच्नको लागि बाँच्ने आधार दिनुपर्छ, त्यसमा सरकारले भूमिका खेल्नुपर्छ पक्कै पनि हो।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभएको थियो, यो चाहिँ अलिकति बाहिर अन्तर्वार्तामा बोलेको कुराहरू सुने, अलिकति अहिले पछिल्लो समयमा उहाँले पनि अलिकति बयान गरेको देखिरहेको छु कि अहिलेको बहालवाला गृहमन्त्रीज्यू सुदन गुरुङ,
हजुर हजुर
यदि सुदन गुरुङजीलाई अहिले कसैले फोन गर्यो भने नि, मतलब उठ्छ उठ्दैन त्यो त थाहा छैन, तर एटलिस्ट हर्क साम्पाङले फोन गर्दा चाहिँ हजुर माननीयज्यू भन्नुहोस् त म हजुरलाई के सेवा गर्न सक्छु भनेर 2 घन्टीमै फोन उठाइहाल्नुहुन्छ अरे, कस्तो मजाले मिठो प्रश्न गर्नुहुन्छ अरे भनेर उहाँले आहा कस्तो राम्रो अहिलेको गृहमन्त्री चाहिँ मलाई एकदमै मन पर्यो भन्ने टाइपको उहाँको यस्तो खालके अभिव्यक्ति हामीले देखेका थियौँ।
हजुर हजुर हजुर,
यसलाई कसरी हेर्नु भएको छ यहाँ?
एउटा पक्कै पनि अहिले संसदीय मर्यादाभित्र हामीले पटक पटक तपाईँहरूकै मिडिया र सामाजिक सञ्जाल सबैमा पनि बोलेको छु मैले, हर्क साम्पाङको धेरै विवाद र धेरै टिका टिप्पणी आइसकेपछि उहाँलाई सुध्रिन, सचिन र चाहिँ सभ्य भएर बोल्नको लागि त मैले नै खबरदार पटक पटक गरेको छु। त्यसमा जो हर्क साम्पाङ र गृहमन्त्रीको संवादलाई लिएर उठाउनु भएको कुरा, हर्क साम्पाङको कुरा नै पहिला कुरो गृहमन्त्रीले सुनिदिनु भयो, गृहमन्त्रीकै कुरामा उहाँ खुसी हुनुभयो भने पक्कै पनि हर्क साम्पाङ र गृहमन्त्रीको सम्बन्धलाई चाहिँ नि अझ यस्तो समधुर बन्दै जाओस्। सबैसँग के छ र आखिरमा 5 वर्षीय कार्यकाल पुरा गर्ने हो, जनतालाई न्याय दिने हो, सबैजनाले जनताको पक्षमा आवाज उठाइरहेको हो नि। अहिले त यहाँ कसैको स्वार्थ छ भने खबरदार गरौँ, जनताको पक्ष र जनताको न्यायको लागि हदैसम्मको चाहिँ हामी सक्रियता भूमिका किन निर्वाह नगर्ने? पक्कै पनि महत्त्वपूर्ण कुरा हो।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभएको छ कुनै एउटा अन्तर्वार्तामा होइन, बालेन्द्र शाहलाई चाहिँ अझै पनि जुन बालेन्द्र शाहज्यूले चाहिँ सीमाको विवादको विषयमा जसरी उहाँले बोलेपछि उत्पन्न भएको थियो, उहाँले अझै पनि त्यो आएर रोस्टमबाट नै माफी माग्नु भएन, त्यो संसद भवनको त्यो रेकर्डमा जुन त्यो बोलेको रेकर्डहरू हटाइएन, तर त्यसमा हामी अझै पनि अडिग छौँ भन्ने टाइपको उहाँले बोल्नु भएको थियो।
हजुर हजुर, त्यो चाहिँ मलाई के लाग्छ भने नि उहाँले जुन उठाउनु भएको कुरा उहाँको माग हो, उहाँको मागलाई उहाँले तपाईँले माग्न पाउनुहुन्न भन्ने हामीसँग राइट छैन। पक्कै पनि प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदमा बोल्नुभएको कुरा, त्यही कुरालाई आधार मान्दै रवि लामिछाने भारत भ्रमण गएर फर्किसक्नु भएपछि तत्कालीन अवस्थामा परराष्ट्र मन्त्री जो शिशिर खनाल उहाँ पुगेर आइसकेपछि अहिले जुन भारत र नेपालको दुई देशबीचको जुन सीमा विवादलाई चाहिँ नि जो तयारीका साथ अगाडि बढिरहेको र समस्या समाधानका लागि पलकदमी भइरहेको भन्ने पाइएको छ। यसमा आशा गरौँ पक्कै पनि विवाद समस्या समाधानका लागि प्रधानमन्त्रीले बोल्नुपर्छ पर्दैन होइन, त्यो उहाँको जिम्मेवारी र उहाँको कर्तव्यका कुरा हो। हामीले न्याय पाउँछौँ, नागरिकलाई न्याय, देशलाई न्याय र जनतालाई न्याय दिने कुरो हुन्छ भन्ने मलाई लाग्छ।
अब हर्क साम्पाङजीले यो पनि भन्नुभयो आज यो चाहिँ संसद भवनभित्रैबाट होइन, जतिखेर माइक उहाँको हातमा थियो त्यही बेला उहाँले भन्नुभएको थियो हिजो मात्रै बोलेकै आधारमा दुईजना चाहिँ पक्राउ परेको सरकारको विरुद्धमा, यानि अहिलेको सम्मानीय प्रधानमन्त्रीजीको विरुद्ध बोलेको भनेर चाहिँ भन्नुभएको थियो।
हजुर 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 हजुर।
त्यसै गरी मलाई पनि केही समय अगाडि दुई तिनजनाले मार्नेसम्म धम्की दिए। मैले पनि साइबर ब्युरोमा गएर मैले उजुरी पनि दिएको थिएँ। यद्यपि पक्राउ परे कि परेन मलाई त जानकारी अहिलेसम्म छैन भन्ने टाइपको बोलेकै भरमा चाहिँ नपक्राइ हुन्थ्यो भन्ने उहाँको त्यो थियो।
एउटा कुरो चाहिँ के हो भने सामाजिक सञ्जाल, यो सामाजिक सञ्जाल विश्व बजारमा जाने चिज हो। तपाईँको अभिव्यक्ति र मेरो अभिव्यक्ति नै साँच्चै तपाईँको र मेरो परिचयको एउटा खाका नै यही हो। तपाईँको कुन लेभल, कुन हैसियत र कुन क्षमताले प्रस्तुत हुनुहुन्छ भन्ने कुरो यही बोलीले प्रष्ट गर्छ। जहाँसम्म हामीले अपशब्द बोल्दै छाडा बोलेका कति भिडियोहरू, अडियोहरू सामाजिक सञ्जालमा पाइन्छ, त्यसले देश र जनतालाई मात्रै होइन विश्व बजारलाई पनि बदनाम गराउँछ र बस त्यही भएर बदनाम गराउँछ।
त्यसले अलिकति नराम्रो म्यासेज नै जान्छ शब्द
त्यसका लागि पनि हामी सभ्य बनौँ, सभ्य बोलौँ र सचेत भएर बोलौँ कि बोल्न पाइन्छ, बोल्दैमा कारवाही गरेको पक्कै होइन, गलत बोलेको अथवा चाहिँ नि अलि उच्छृङ्खलै भइसकेपछि बोलेको भन्ने मलाई लाग्छ,
भनेको अलिकति उच्छृङ्खल टाइपले बोलेको भएर चाहिँ
भएर चाहिँ भयो भन्ने मलाई लाग्छ।
हर्क साम्पाङज्यूको हकमा चाहिँ त्यो अलिक पक्राउ परेनन्, जबकि ज्यान मार्ने धम्कीसम्म दिए भन्ने कुरो पनि छ नि।
त्यो चाहिँ उहाँले किटानी जाहेर गरेपछि अरूको पक्रिने उहाँको नपक्रिने भन्ने होला र
तर उहाँले यो चाहिँ मैले पक्राउ परेको खै मलाई त जानकारी भएन भन्ने टाइपको बोल्नु भएको रहेछ।
त्यो चाहिँ उहाँले कस्तो खालको उजुरी दिनुभएको छ त्यसमा भर पर्छ, त्यसमा भर पर्छ। मलाई जहाँसम्म लाग्छ उहाँले पक्राउ परे परेनन् मलाई जानकारी भएन भन्ने भन्दा पनि उहाँले दिएको उजुरको आधारमा उजुर कस्तो उहाँ आफै चाहिँ पहिला त प्रहरी कार्यालयमा या त सिआइबीमा पुग्नु पर्यो नि, किन यी मान्छेहरूमाथि अनुसन्धान भएन र यिनीहरूसँग चाहिँ नि यिनीहरूलाई यहाँ उपस्थिति गराउनेसम्म काम भएन भनेर खोज्न सक्नुहुन्छ नि उहाँले।
एकचोटि फलोअपमा गएको भए हुन्थ्यो कि भन्ने
त्यो त उहाँको जिम्मेवारी पनि हो। निवेदन दिएर छोडिदिँदैमा समस्या समाधान हुँदैन, आफू पनि त्यति नै सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ। माधव सर, पानी परेको कारणले गर्दा हामी छुट्टिन्छौँ है। यहाँलाई समय र समर्थनलाई धन्यवाद सर।
हजुर हजुर, एकदम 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 हस्, धन्यवाद, नमस्कार।